यहाँहरू सम्पूर्णमा नमस्कार। म आज भने पदवर्ग पहिचानको अन्तिम भिडियो लिएर उपस्थित भएकी छु। मैले यहाँ पदवर्गसँग सम्बन्धित केही समस्याहरू राखेकी छु र यो समस्याको समाधान गर्न गइरहेकी छु। यहाँ तीनवटा प्रश्न छ। यी तीनवटा प्रश्नमा मैले सबै शब्दको चाहिँ वर्ग पहिचान गर्नतर्फ लाग्दैछु। मिहिनेती विद्यार्थीले मिहिनेत गरेर अत्यन्त राम्रो अङ्क ल्यायो भने को खुसी हुँदैन र? यहाँ रहेका सबै शब्द कुन कुन वर्गभित्र पर्छन् हामी छलफल गरौँ है त। मिहिनेती विद्यार्थी, यो मिहिनेती शब्दले विद्यार्थीको विशेषता बताएको छ। मिहिनेत प्लस इ, मिहिनेत शब्दमा इ प्रत्यय जोडिएर मिहिनेती शब्द बनेको छ। त्यसैले यो मिहिनेती विशेषण वर्गभित्र पर्दछ र विद्यार्थी नाम वर्गभित्र पर्छ न। विद्यार्थी को भन्दा विद्यार्थी, त्यसैले विद्यार्थी नाम अन्तर्गत पर्छ। मिहिनेत गरेर, मिहिनेत नाम हो, के गरेर? मिहिनेत गरेर के भन्ने प्रश्नको उत्तरमा मिहिनेत आउँछ, त्यसैले मिहिनेत नाम वर्गभित्र पर्छ। गरेर, गर धातुमा एर प्रत्यय जोडिएको छ, त्यसैले गर प्लस एर भएकोले गरेर क्रिया विशेषण वा क्रियायोगी हुन्छ। अत्यन्त राम्रो अङ्क, यहाँ अङ्कको विशेषता राम्रोले बताएको छ, राम्रोको पनि विशेषता अत्यन्तले बताएको छ। त्यसैले यो अत्यन्त भन्ने शब्द राम्रो विशेषण भन्दा अगाडि आएको छ। विशेषणको पनि विशेषता बतायो भने त्यो क्रिया विशेषण हुन्छ, त्यसैले अत्यन्त क्रिया विशेषण हो। अनि राम्रो अङ्क नामको विशेषता बताएको हुनाले राम्रो चाहिँ विशेषण हुन्छ। कस्तो अङ्क? राम्रो अङ्क, त्यसैले राम्रो विशेषण हुन्छ र अङ्क नाम हो। ल्यायो, मिहिनेती विद्यार्थीले मिहिनेत गरेर अत्यन्त राम्रो अङ्क ल्यायो, यो वाक्यको समापन गर्न आएको हुनाले ल्यायो क्रियापद हो। ल्यायो भने को खुसी हुँदैन र? यहाँ यो वाक्य र यो वाक्यलाई भने भन्ने संयोजकले जोडेको छ, त्यसैले भने संयोजकको रूपमा आएको छ। अनि को खुसी हुँदैन र, यहाँ को भनेर नामिक पदको सट्टामा आएको हुनाले को सर्वनाम हुन्छ, यो प्रश्नवाचक सर्वनाम हो। को व्यक्ति भनेको भए चाहिँ यो सार्वनामिक विशेषण हुन्थ्यो, तर को मात्रै आएको छ, त्यहाँ तोकिएको छैन, त्यही भएर को सर्वनाम हुन्छ। अनि खुसी भाववाचक नाम हो, यो नाम वर्गभित्र पर्छ। हुँदैन क्रियापद भइहाल्यो, हामीलाई थाहा छ। हुँदैन र यो अन्तिममा यो वाक्यलाई मिठास ल्याउनको लागि आएको हुनाले र निपात वर्गभित्र पर्दछ। यसरी मिहिनेती राम्रो विशेषण हो, विद्यार्थी, मिहिनेत, अङ्क, खुसी नाम वर्गभित्र पर्छन्। अनि गरेर अत्यन्त क्रियायोगीभित्र परे अर्थात् क्रिया विशेषणभित्र, भने संयोजक हो, भने को सर्वनामको रूपमा आएको छ, ल्यायो हुँदैन क्रियापद हुन् र निपात हो। यसरी मैले यो प्रश्नको हल गरेको छु। अब म दोस्रो प्रश्नमा जाँदैछु। मानिस सामाजिक प्राणी हो, त्यसैले समाजमा मिलेर बस्नु मानवीय धर्म हो, मानवता हो। यस वाक्यमा पनि मैले सबै शब्दलाई रेखाङ्कन गरेको छु र यी सबै शब्दको हामी पदवर्ग पहिचान गरौँ। मानिस, मानिस भन्ने बित्तिकै यो जातिवाचक नाम हो, को भन्दा मानिस हैन, यो नामभित्र पर्यो। सामाजिक प्राणी हो, सामाजिक शब्द, समाज शब्दमा इक प्रत्यय लागेर सामाजिक भएको छ। इक प्रत्यय लाग्ने, इक प्रत्यय लाग्ने सबै विशेषण हुन्छन्, त्यसैले सामाजिक विशेषण हो। अर्थात् प्राणी भनेको नाम हो। कस्तो प्राणी भनेर प्रश्न गर्दा सामाजिक प्राणी भन्ने उत्तर पनि आउँछ, त्यसैले कस्तोको उत्तरमा सामाजिक आएकाले यो विशेषण शब्द वर्गभित्र पर्छ। र प्राणी नाम हो, के हो भन्दा प्राणी हो, प्राणी नाम अन्तर्गत पर्यो। हो क्रियापद भइहाल्यो, वाक्यको समापन गरेको छ। त्यसैले यो संयोजकको रूपमा आएको छ, त्यसैले संयोजक हो। यो वाक्यलाई र यो वाक्यलाई जोड्ने काम त्यसैले गरेको छ, त्यसैले संयोजक हो। समाज नाम भयो, के भन्दा समाज भन्ने उत्तर आउँछ। समाजमा मिलेर बस्नु, मिलेर, मिल प्लस एर, मिलेर, मिल धातुमा एर प्रत्यय जोडिएकाले मिलेर क्रियायोगी हो। बस्नु, बस प्लस नु, बस धातुमा नु प्रत्यय जोडिएकाले यो नाम धातु हो, यो नाम वर्गभित्र पर्दछ।
मानवीय धर्म हो। कस्तो धर्म हो? मानवीय धर्म हो। त्यसैले कस्तो भन्दा आउने उत्तर मानवीय, यो विशेषण हो। अर्को मानव शब्दमा इय प्रत्यय जोडिएकाले पनि मानवीय विशेषण हो। धर्म के हो भन्दा धर्म हो। धर्म के को उत्तरमा आउँछ, त्यसैले धर्म नाम हो। मानवता, मानव प्लस ता, मानव शब्दमा ता प्रत्यय लागेको छ, त्यसैले ता प्रत्यय लाग्ने सबै नाम हुन्छ भनेर हामीले पढिसकेका छौँ। त्यसैले मानवता नाम हो। यो हो हो सबै क्रियापद हुन्। मैले एकै ठाउँमा लेखेको छु। मानिस, प्राणी, समाज, बस्नु, धर्म, मानवता नाम हुन्। मिलेर क्रियायोगी हो, सामाजिक मानवीय विशेषण हो, त्यसैले संयोजक हो भने हो क्रियापद हो। मैले यो प्रश्नको हल यसरी गरेको छु। अब म तेस्रो नम्बरमा गइरहेकी छु। तेस्रो नम्बरमा छ प्रश्न, आहा यी किताबहरू पढ्न त धैर्य चाहिन्छ, त्यो तिमीसित छ? यो प्रश्नको उत्तर मैले यहाँ उल्लेख गरिसकेको छु। आहा, आहा भन्ने बित्तिकै यो विस्मयादिबोधकभित्र पर्छ। हामीलाई थाहा छ आहा, ओहो, छी, कठै, धत, लौ, हत्तेरी, हरे शिव, यी सबै के हुन्? विस्मयादिबोधक हुन्। त्यसैले आहा विस्मयादिबोधक। यी किताबहरू, यी किताबहरू, किताब भन्ने नामको अगाडि यी आएको छ, यो दर्शकवाचक सर्वनाम हो, तर यो नामको अगाडि आएकाले यो सार्वनामिक विशेषण भएको छ। यी किताबहरू, कुन किताबहरू? यी किताबहरू, त्यसैले यी विशेषण हो। किताबहरू नाम भइहाल्यो। पढ्न, पढ प्लस न, पढ धातुमा न प्रत्यय लागेकाले पढ्न क्रिया विशेषण हुन्छ। त निपात हो, छुट्टै रहँदा खासै अर्थ नहुने, तर वाक्यमा प्रयोग भइसकेपछि त्यसले वाक्यलाई मिठास बनाउँछ, मिठो बनाउँछ। त्यसैले त यसलाई हामी निपात वर्गभित्र राख्छौँ। धैर्य चाहिन्छ, धीर प्लस य धैर्य, हैन, य प्रत्यय लाग्ने यी विभिन्न शब्दहरूमा य प्रत्यय लाग्यो भने हामीले नाम हुन्छ भनेर पढिसकेका छौँ। त्यसैले धैर्य के चाहिन्छ? धैर्य चाहिन्छ, यो नाम वर्गभित्र पर्छ। चाहिन्छ क्रियापद भइहाल्यो। त्यो तिमीसित छ, यहाँ त्यो भन्ने शब्दले के को प्रतिनिधित्व गरेको छ भन्दा आहा यी किताबहरू पढ्न त धैर्य चाहिन्छ, त्यो तिमीसित छ, त्यो भन्नाले त्यो धैर्य तिमीसित छ भन्ने अर्थमा आएको छ। त्यसैले धैर्य भन्ने सन्दर्भमा अर्थात् यो वाक्यकै सन्दर्भमा आएकाले त्यो सर्वनाम हुन्छ। सित, मैले यहाँ तिमीलाई अन्डरलाइन गरिनँ, तिमी सर्वनाम हो, हामीलाई थाहा छ। सित यो सर्वनामसँग नामिक पदसँग जोडिएर आएको हुनाले सित, सँग, नेर, पट्टि, तर्फ, अनुसार, बमोजिम, मुताबिक, समेत, भरि, सम्म, देखि, बित्तिकै यी सबै नामयोगी हुन्छन्। त्यसैले सित नामयोगी हो र छ क्रियापद हो। मैले यहाँ यसरी नै उल्लेख गरेको छु। आहा विस्मयादिबोधक, यी विशेषण, किताबहरू नाम, पढ्न क्रिया विशेषण, त निपात, धैर्य नाम, चाहिन्छ क्रियापद, अनि त्यो सर्वनाम, सित नामयोगी, छ क्रियापद। यसरी हामीले पद वर्गको समस्यालाई हल गर्न सक्छौँ। कुनै पनि शब्दले वाक्यमा प्रयोग भइसकेपछि कस्तो कस्तो वर्गको भूमिका निर्वाह गर्छ भन्ने कुरालाई हामीले गहिरो रूपमा अध्ययन गर्नुपर्छ। अध्ययन गरिसकेपछि हामीलाई पद वर्ग पहिचान गर्न।